2563औं बुद्ध जयन्ती मङपुको विभिन्न गुम्बाहरुमा भव्यताको साथ पालन गरियो। यहाँको लाब्दा विभाग दोदाङ छ्योलिङ सार्वजनिक बौद्ध गुम्बामा 12 मईदेखि सिक्किम छ्योतेन देवराली गुम्बाबाट आएका लामा मेमेहरुद्वारा बुमपाठ अनि प्रतिदिन सोल्खा पुञ्ज सम्पन्न भयो। आज 2563औं बुद्ध जयन्तीको अवसरमा भक्तजनहरूले धर्म पुस्तक टाउकोमा बोकेर नगर परिभ्रमण गरे भने यस अवसरमा सिक्किम छ्योतेन देवराली गुम्बाबाट आएका धर्मगुरु छोकटुल थेरबोम साङ्गेको बाहुलीबाट भक्तजनहरूलाई अभिषेक साथै आशीर्वाद प्रदान गरे। त्यसरी नै स्थानीय धर्मगुरु उदय लामाको अगुवाईमा 7 दिनव्यापी बुमपाठ पूजाको पनि आज समापन गरियो। यसरी नै रेसप उर्गेन छ्योलिङ स्युबुक साम्तेन गुम्बा, मङपु दिनछेन सेरप छ्योलिङ गुम्बा अनि मङपु विभागीय सार्वजनिक बौद्ध गुम्बा साथै रम्बी बीचकमान सार्वजनिक बौद्ध गुम्बा अनि लाब्दा बस्ती सार्वजनिक बौद्ध गुम्बामा पनि बौद्ध जयन्ती पालन गरियो। बुद्ध जयन्तीको अवसरमा यस वर्ष भने सिन्कोना बगानमा सरकारी छुट्टी नपाएको कारण सिन्कोना श्रमिक कर्मचारीहरू निराश बनेको देखियो। बुद्ध जयन्तीको अवसरमा कोही वर्ष सरकारी छुट्टी पाउनु, कोही वर्ष छुट्टी नपाउनु यो कहाँको नियम हो भनी सिन्कोनावासी श्रमिकहरूले राज्य सरकारप्रति प्रश्न पनि राखेका छन्। यस वर्ष चियाबारी श्रमिकहरू लगायत अन्य क्षेत्रमा छुट्टी दिए पनि बुद्ध जयन्तीको अवसरमा सिन्कोना बगान भने खुल्ला नै रहेको थियो। कञ्चनजङ्घा टाइम्सको तर्फबाट मङपुका संवाददाता क्रेसर मोक्तानको यो रिपोर्ट।